हामी चाहिँ भर्खर भित्र गोठ।
खाना पकाइरहेको छ हामी।
के छ नानी? टोटल चाहिँ 600 कि कति सय छ भन्ने सुने अघि मैले भेडाहरू नानी। हेलो, ल यस्तो हुन्छ यहाँ। हेलो एन्ड नमस्कार, म टिभी पुण्यगढ। यति बेला यो घरमा छु म। यहाँ यो घरमा बस्दैछौँ हामी आज। यो घरको आज रात्रिकालीन बसाइ हुनेछ। भेडा नजिकै पनि छ, त्यो कारणले गर्दाखेरि चाहिँ आज तपाईँहरू समक्ष यो एउटा नितान्त नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो घर गोठमा, घरभन्दा यो गोठमा चाहिँ हामी बस्नेछौँ। यो गोठमा, यो भेडी गोठमा चाहिँ हामी बस्नेछौँ आज। अनि त्यसपछि माथितिर यो चाहिँ बुकीहरू भयो भेडी सक्नको लागि। तलतिर चाहिँ योहरू भयो। यहाँ चाहिँ यो सेक्युरिटीको लागि चाहिँ यहाँहरू यस्तो कुकुरहरू चाहिँ एकदम धेरै हुने गर्छ। त्यस्तो कुकुरहरू चाहिँ धेरै हुने गर्छ यहाँ। तपाईँहरूलाई म एकदम भेडाहरू छ यहाँ, धेरै धेरै भेडाहरू छ। आमामामा, हावा धेरै चलेको रहेछ। यता चाहिँ भेडी गोठालो बस्ने ठाउँ भएको भएर यहाँ भेडाहरू देख्न सक्नुहुन्छ। ओहो हो हो, कति धेरै भेडा। ओ my God, भेडा यहाँ छ नानी। अब यो भेडा हेर्नुहोस् त ल, तलतिर कति धेरै भेडाहरू छ यहाँ। हाम्रो नानीहरू आइसकेको छ अब भेडामा खेल्न।
हामी चाहिँ भर्खर भित्र गोठ।
खाना पकाइरहेको छ हामी।
के छ नानी? यो भेडा
चिसोले पुरा घाँटी समातेछ हाम्रो।
छैन त
अर्कोमा छ नानी। यसरी यो भेडाहरू चाहिँ रातभरि यसरी चिसोमा बस्छ। यति चिसो छ, यसमा पनि बस्न सक्ने भेडा भनेको। हाम्रो नानीहरूसँग छौँ हामी। नानीहरूले यता भेडासँग चाहिँ फोटोहरू खिच्दैछ। खोकी लागेर त्यहीमा चिसो, माथि आकाश बादल लागेको छ।
पानी खानुभयो कि
पानी खाएँ नानी मैले, तातो पानी तताएर खाएको अघि भर्खरै।
किन यता बसेको छन् कि तिनीहरू यिनीहरू यता किन बसेको छन् हाम्रो?
ओ my गड, भेडाहरू हेर्नु त कति धेरै भेडा। यो टोटल चाहिँ 600 कि कति सय छ भन्ने सुने अघि मैले भेडाहरू नानी। हेलो, आमामामा, यो त कत्रो ठुलो हो, कत्रो ठुलो हो नानी यो त। ओ my God, कति धेरै भेडा। कस्तो चिसो त नानी यहाँ। सम्झु, तिम्रो चिसो भएको छैन
ए चिसोले घाँटी समातेछ।
हो? यहाँ यो यसको ठाउँको बारेमा यसो वर्णन गरिदेऊ न ल सबैजना। यो ठाउँको नाम के हो यो सबै यता फर्क्यौ न नानी।
ठाउँको नाम त मलाई थाहा छैन, तर बुकी हो, लास्टै राम्रो छ।
बुकी हो भन न, बुकी हो।
यहाँ घुम्न आउनु सबैजना।
तिमी यसरी भेडी गोला आएको छ कहिले काहीँ?
नै अङ्कल, कस्तो रमाइलो भइरहेछ त्यही भएर।
तल फेरि त्यहाँ नाच्ने टोलीहरू चाहिँ ऊ त्यहाँ हेरौँ न नाचिराखेको थियो है। यस्तो मजा भइरहेछ त्यहाँ नाचि। जिन्दगीमा कहिले पनि नसोचेको चिज चाहिँ हुन्छ, तर चाहनुपर्छ त्यो चाहिँ हुन्छ। चाहेन भने त अब नेभर कहिले पनि हुँदैन। तर आज चाहिँ म झन् 3000 फिट माथि यसरी घुम्न पाएको छु भेडासँग, हाम्रो नानीहरूसँग। अब माथिको गोठ देखाइसकेँ मैले अघि, त्यस्तोमा बस्छ भनेर। यस्तो चिसोमा चाहिँ कसरी बसेको यो भेडाहरू हुन त? यो चिसोमा बस्ने जस्तै यो चिन्ह लगाउनको लागि चाहिँ भेडाहरूको चाहिँ जस्तै यो कालो हुनु रहेछ त्यहाँ, कालो हरियोहरू हुनु रहेछ त्यहाँ। यहाँ चाहिँ हामी अब नानीहरू उता डाँडामा घुमिराखेको छ, भाइहरू त्यहाँ छ टक्क डाँडोमा एउटा मात्र छ गोठ। हेर्नु है त, यस्तो गोठ हुन्छ कि तपाईँहरूको यहाँ। यस्तो गोठमा चाहिँ, यही गोठमा हेर्नुहोस्, भेडी गोठ भनेको यस्तो हुन्छ। यो त पक्की गोठ भयो, अलिकति टाढाहरू गयो भने त अब यस्तो पक्की गोठ हुँदैन, यस्तो ठाउँहरू। ल यस्तो हुन्छ यहाँ। यहाँ त ल डोरी सुरु भइसकेछ ल। आयो बाबा, आगोले बक्खु, यहाँ बक्खु लगाउनु भएको रहेछ। यहाँ बक्खु छ एउटा, बक्खुहरू छ। नानी भित्र जान सकिन्छ त? कस्तो पुट्याइरहेछ, कस्तो गाह्रो भइरहेछ भित्र। हरियो हेर्न सक्नुहुनेछ।
एकछिन यो लुकाइदिनु है, खिचिसकेँ मैले।
ल ल हस्।
ए बुबु नखिच्नु के बाटो जस्तो आएको छु।
ए नानीहरू कति राम्रो भएको छ यहाँ माथि आएर, गोरी भएको छ।
अझैहरू जस्तो राम्रै।
भित्र जानै सकिँदैन, अब कसरी जाने?
आमा बा गीतना